Bye aunty.
माया गर, यता यता बस्नु अनि राम्रो पढ्नु हस्, होमवर्क सबै गर्नु हस्। गोपाल नातिलाई बोलाएको के ऊ यहाँ तल घर छ।
ओ नाति,
नाति कहाँ पुगेको होला बाजे? हलेसी मन्दिर ऊ यहाँ तल देखियो, हलेसी आइपुग्यौँ हामी।
यो माछा पामाछा
यहीँ खाने, जहिले यहीँ खान्छौँ नि हामी। घुर्मीमा यस्तो घाम लागेछ यहाँ है। आमा खै त बुढो कालो पो देख्यो हजुरलाई त। Guys, Khurkot. Hello hello, good morning सेवा, नमस्ते and welcome to my channel Tirsana foods and blog. अनि हजुरहरूलाई थाहा छ म गाउँमा छु। आजको मौसम चाहिँ एकदमै सफा भइरहेको छ। अनि हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ, त्यही भएर भिडियो बनाउँदैछु। घाम लागिरहेको छ हौ, तर यहाँ त देखेन त। हाम्रो घर सकियो, घर सकिएको भिडियो पनि बनाइसकेँ मैले। बुनु
बुनु बुनु भन्छ।
कहाँ गएको हौ? खोइ भाइ चाहिँ,
ऊ तल गएको छ।
भाइ बोलाउ त। अनि यस्तो राम्रो दिन भइरहेको छ, यता चाहिँ अलिक यस्तो यस्तो आइरहेको छ। अनि त्यही हो, आज चाहिँ काठमाडौँ जाँदैछु। बाटोतिर भिडियो बनाउँछु कि बनाउँदिनँ, अलिअलि बनाउँछु कि। मूल घरमा बसेर भिडियो बनाउँदैछु, यता अर्को घर भइहाल्यो। लु काइल गएको है, बस्नु है, राम्रोसँग बस्नु, वासिम धेरै नखानु।
ए हस् हस्, ल ल,
वासिम खायो भने भात खानु के,
खानु पर्ला भात पनि।
अनि भात खानु। बहिनी यहाँ आउनु न। आज बहिनी पनि जाँदै हुनुहुन्छ होइन त? कति खाना खाएर जाने होला होइन? खाना खाएर जानुहुन्छ बहिनी पनि। अब गएको ल, बाई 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 बाई, राम्रोसँग बस्नु ल, जानु ल, पछि हाम्रो बिहेमा जन्ती जानुपर्छ। आइ काजी, सानो काजी, लु आमा खै गएको है आमा।
यहाँ ऊ जाऊ
यता हेर्नु न,
लु भयो पर्दैन
हेर्नु न हौ, कस्तो रहेछ।
भयो।
दाजुले तल गोरु जोत्नु हुने हो? ए ए माइला दाइ पो हुनुहुँदो रहेछ।
हाम्रो टाउकै राम्ररी जो छौको अस्ति मैले बोकेको ठाउँमा।
खै हौ, ए म त हाम्रो दाइ पो होला भनेको। लु दाइ गएको है, ल ल नाना गएको है, बाई बाई छोरी। खोइ भाइ हौ, भाइ यहाँ आऊ त, यता आऊ न, यता आऊ त छोरा, यहाँ आऊ त, यहाँ आऊ त, छिट्टो छिट्टो आऊ, छिट्टो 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 छिट्टो, कुदा कुदा कुदा,
नजौठुस होला है, बेसारहरू छ होइन,
छिट्टो आऊ छोरा छिट्टो।
यो ढुङ्गो रास
गोरु जोत्नु हुँदै रहेछ तल, अनि नाना पनि तलै हुनुहुन्छ, अनि सबैजना तलै रहेछ। छिट्टो आऊ छोरा छिट्टो, कम फास्ट। अनि छोराछोरी पनि तलै, सबै आमा यहाँ हुनुहुन्छ। प्रवेश दादा, ए प्रवेश दादा पनि पो रहेछ त। मेरो पुन्टु छिटो कुदा कुदा कुदा, छिटो छिटो छिटो, कुदा कुदा कुदा।
साह्रो होला राम्रो खाँदिएर यो गाई त यो गोरु
आयो, अनि आन्टीलाई बाई बाई नभन्ने?
Bye bye. Bye bye aunty.
खै यता आऊ त यहाँ, बाई बाई आन्टी गर, यता हेर, माया गर, यता यता, खै तिमीलाई अको अको, लु लु लु, राम्रोसँग बस्नु अनि राम्रो पढ्नु हस्, होमवर्क सबै गर्नु हस्।
Bye aunty.
यहाँ हेर न भिडियोमा हाम्रो काजी कति मजाले पढ्छ नि। सबै होमवर्क गरेर स्कुल जानु हस्, अनि राम्रो भएर जानु है, ज्ञानी हुनु हस्। खै हस्, बाई बाई।
Bye bye.
यहाँ बाई गर्नु हातले, खै By by.
Bye bye.
मामुलाई दिनु अनि कपी किन्नु हस्। हस्, बाई बाई। बाई प्रवेश दादा, आमा गएको ल। बाई छोरी।
बाई।
हस् आमा, लु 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 नाना, बाई बाई। काम कहिले छोड्दैन कामले होइन। लु हिँडेँ म पनि, कस्तो का ऊ आएको। लु सबैजनालाई बाई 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 बाई। अनि ए के पो गर्नु भन्नुभएको आमा, के पो गर्नु भन्नुभएको? ए ल ल ल, अब म चाहिँ हिँडेँ। स्ट्यान्ड चाहिँ हातमै छ अहिलेलाई चाहिँ, स्ट्यान्ड चाहिँ। अनि यहाँ नानीहरूको सातोले पछाउँछ अरे भनेर यो चाहिँ यहाँनिर थुतु गरेर यहाँ बाटोमा राखिराख्नुपर्छ अरे। अहिले चाहिँ हातबाटै बनाइरहेको छु मैले। यतापट्टि चाहिँ कस्तो कालो आउँदो रहेछ क्या बाँसघारीतिर, यहाँनिर यस्तो यस्तो बाटो छ यता चाहिँ। अब म यसलाई यहीँ राखिदिन्छु। अब यस्तो गरेर यहाँ यस्तो गर्नुपर्छ अरे। अनि त्यसपछि चाहिँ नानीहरूको सातोले पछाउँदैन रे भन्नुहुन्छ हाम्री आमा। बुढोले अघि गएर माथि पर्खिरहनु भएको छ। केटा मान्छे त्यही त हो नि होइन। उठ्यो कपडा लगायो हिँड्यो। के छ र हामीलाई कति लन्ठा गरेर हिँड्नुपर्छ होइन। ल त्यही हो। आज चाहिँ कति दिन भएछ म 14 गते आएको भनेपछि 15 20 15 16 दिन भएछ हौ। 16 दिनमा आज चाहिँ जाँदैछु बाटोतिर, अलिअलि भिडियो बनाउँछु होला मेबी, हेरौँ ल। Keep watching. राम्रो मौसम देखेको। हेलमेट लगाइसकेको बुढो? कहिले बुढोसँग भिडियो स्टार्ट गरौँ भने होइन, तर कहिले जुर्दैन क्या। आमै घिउ दिनुभएको रहेछ भाउजूले, घिउ गाउँको अर्ग्यानिक लोकल घिउ हाम्रो मेरो जेठानी दिदीले दिनुभएको अरे। अब यहाँ चेन त खुस्किएको छ, कसरी लाउनु फेरि साँच्ची। के त लु कस्तो यतापट्टि यसरी छिराइदिउँ ल। गुड मर्निङ बुढो।
Good morning.
High.
हामी चाहिँ लाग्दैछौँ गाउँमा 10-12 दिनको प्रस्ताव पछि लाग्दैछौँ।
म त 16 दिन भएछ।
लाग्दैछौँ काठमाडौँ।
16 दिनपछि काठमाडौँको यात्रा छ आजसम्म। हामी दुवैजनालाई शुभ यात्रा,
आफूले आफूलाई होइन,
आफूले आफूलाई नै शुभ यात्रा। त्यही हो। तर आज मौसम एकदमै सफा भएको छ, पानी पर्छ कि जस्तो लागेको थियो है बुढो, पानी पर्छ कि जस्तो लागेको थियो, तर पानी परेन। ल है त छोडियो दुक्सिली खोटाङलाई। बाई बाई स्टेटमालाई,
दाइले जोतेको देखाउन अरे
बाई बाई दुक्सिली। ऊ त्यहाँ हाम्रो घर छोडेर हिँड्यो। यहाँ तल घरको नानाले दिनुभएको अघिको घिउ चाहिँ यतातिर। तर दामी मौसम भइरहेको छ आज चाहिँ, खतरा घाम लागिरहेको छ। हिजो अस्ति यहाँ माथि हाम्रो बारीमा मल बोकेको। बाई बाई दाजु,
हिँडेको है
बस्ने गोरु जोत्दै हुँदो रहेछ यहाँ। अस्ति मल बोकेको हामीले चाहिँ माथि पनि जोत्दै हुँदो रहेछ गोरुको।
दाइ, दाजु हिँडेकै
दाजु गएँ मै, राम्रोसँग बस्नु।
हिँडेकै हजुर अँ माइला हिँडेकै दाजु हामी गयौँ है।
गाडी आयो, गएँ दाइ, बाई बाई।
ल ल ल बाबाई, पछि कुरा गरौँला है फोनमा। दाजु फोनमा कुरा गरौँला है। ल बाबाई,
गाडी आयो गाडी, झन्डा बोकेर गाडी त आइरहेछ त।
ल हुन्छ हुन्छ, हस् हस्। Welcome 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 welcome.
Welcome Duksili, welcome के अरे गुप्तेश्वर मन्दिर लाग्यो गाडी।
राम्रो मौसम भएको छ बुढो। अस्ति दसैँ पछि फर्किँदा चाहिँ पानी परेर यस्तो बिजोग भएको थियो, पानीले भिजेर। आज चाहिँ घाम लाग्यो।
जेठा आउँदैछ, जेठालाई पनि त्यहाँ
कहाँ पुगेर आउनुभयो बिहानै?
कहाँ पुगेर आउनुभयो? बिजुले पुगेर आउनुभयो क्या? बिजुले? अँ हिँडेको।
कति छिटो जेठा?
अनि बिजुले पुऱ्याउनु भएको?
बिजुली गएर त आएको त।
ए कति छिटो बिहानै?
आऊ कति बिहानै त नि।
छिटो त के हुन्छ र?
हामी त हिँडेको। ल है, ल ओके, thank you.
ए ल त अब शुभयात्रा है, ल है, राम्रोसँग जानु होला।
अब पछि अब दसैँमा फेरि भेटौँ नि है।
ल हुन्छ,
है त,
ल हाम्रो केटाहरूको बिहे नवीन या गोपालको भयो भने त फेरि आउँछौँ
अब दसैँ तिहारमा।
ल ल, आउनु पऱ्यो नि त अनि।
टाइम मिलाएर, त्यो एक दुई दिनको लागि होइन। ल है त, ल ल ल
ल जेठा गयौँ है। हुन्छ। हिँडेको बाटो यस्तो छ, ग्राभेल हालेको छ, झन् ग्राभेलमा चाहिँ के भन्छ हुने रहेछ यता पनि।
हिँडेको है कान्छ। अँ दाइलाई पनि पठाएको। अँ ठुलो गाडीमा गइसक्यो। ल कान्छ
ल अर्कोले बजार आइपुग्यौँ है हामी चाहिँ। यहाँ हिजो पनि देखाइसकेको थिएँ मैले यो स्कुल तल, यहाँ स्कुल तल भइहाल्यो।
मामा गएको, बाई गयो ल साथीहरू।
बाई बाई चमा। अनि यहाँ स्कुल भइहाल्यो। अब सर्ट लगाएर यहाँदेखि उता चाहिँ दिक्तेल हुँदै भोजपुर जाने बाटो हो यो उता चाहिँ। अनि यहाँदेखि उता चाहिँ काठमाडौँ जाने बाटो हुँदो रहेछ। काठमाडौँतिर लाग्यौँ अब चाहिँ बुढो,
लाग्यो
लाग्यो। अब नारायण भाइको घर उयो होइन, यो नारायण भाइको घर, मेरो बुढोको सम्धि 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 भन्नुहुन्छ। अनि यो मूल घर भयो, उता तल उसमा पनि छ होइन, हलेसीमा पनि छ। अनि भाइहरू चाहिँ हलेसीमै बस्नुहुन्छ क्या, तलै ठुलो पसल छ भाइहरूको चाहिँ हलेसी बजार तल मन्दिर छेउमै। अनि भाइहरू चाहिँ प्रायः तलै बस्नुहुन्छ, अङ्कल आन्टी चाहिँ यहाँ बस्नुहुन्छ है, बस्नुहुन्छ। यी नै अब काठमाडौँ आमा चिसोले त आँखाबाट आँसु तुरुरु चुयो त है। ल यहाँदेखि त पिचै पिचो उहाँ के अरे कहाँबाट उता कटेपछि चाहिँ अलिक छ।
नेपाल
अनि त्यहाँबाट चाहिँ फेरि खोलाको बाटो पहिरो गएर त्यो भएर यस्तो कच्ची बाटो छ त्यता चाहिँ गाह्रो छ। ल है अब लाग्यौँ हामी, अब भरेतिर भिडियो बनाउँछु कतातिर पुगेर।
ओ नाति,
गोपाल नाति भन्नु न, गोपाल नातिलाई बोलाएको के ऊ यहाँ तल घर छ। नाति
ओ नाति,
नाति कहाँ पुगेको होला, बाजेले बोलाएको बोलाइ।
ओ
मल बोक्दै हो कि कता, मल पनि टन्नै बोकिसक्नु भएछ। नाति भन्छ न साह्रो।
ओ नाति
अब यही भिडियोबाट
सुन्नु ल।
सुन्नु भएन नाति, बाजेले बोलाउनु भएको गयौँ अब। त्यता पुष्कल दाइहरूको पनि ऐसेलो खर्कै भन्थ्यो, अनि यो पनि ऐसेलो खर्कै हो। ऐसेलो खर्क है गाइजहरू, ऐसेलो खर्क। हलेसी मन्दिर ऊ यहाँ तल देख्यो, हलेसी आइपुग्यौँ हामी। हलेसी हलेसी छुट्नै मन लाग्दैन हौ तिमीलाई भेटेसी भन्छ।
त्यो बाख्रा पनि
ल है हलेसी आइपुग्यौँ। त्यो जङ्गलको उसमा चाहिँ हलेसी चाहिँ भित्र जङ्गलको भित्र मन्दिर चाहिँ छ।
गेट आयो। मान्छे त के हाम्रो भतिजको होटल देख्नु भएन। भतिजलाई चाहिँ मैले देखेँ, भतिजले चाहिँ देख्नु भएन। हलेसी बजार हेर्नुहोस् है, अस्ति पनि देखाएको थिएँ, देखाउनु चाहिँ केटाकेटीहरू के हुन्छ हौ। ल हलेसी बजार पनि छोड्यो होइन बुढो? छोड्यो। हजुर ट्राफिक चोक आइपुग्नु आइपुग्यो।
गरम कस्तो लाग्यो होला लाग्यो।
तर ठुलो फस्केछ फस्केछ। हलेसी मन्दिर प्रवेशद्वार यताबाट पनि छ। नारायण भाइको होटल के अरे पसल चाहिँ त्यहाँबाट रहेछ र। अनि यहाँबाट माथि चाहिँ के पार्कबाट के पो भन्छ, के नामै बिर्सेँ क्या, अस्ति गएको थियो त्यहाँबाट हो, त्यो पार्क पनि छ। अब हलेसी बजार चाहिँ यति हो। के गर्ने? बाहिर पो कस्तो राम्रो देखिरहेको हौ, यस्तो अन गरेर हजुर।
देखाउने र गर्ने
घुर्मीमा खाना खाने बसेको त बाहिर यसो हेरेको त कस्तो राम्रो देखेँ क्या। अनि बनाइदिएको खाइसक्यो ल।
ल। हामी चाहिँ घुर्मीमा आइपुग्यो।
माछा खाना
माछा भात खाने भनेको
यहीँ खाने, जहिले यहीँ खान्छौँ है हामी।
भित्रै होटल
हल्लाले तर बोलेको चाहिँ सुनेको छैन होला। कस्तो राम्रो
पहिला दाल भात खाने।
माछा खाना भइहाल्यो। यहाँ दाल भात पानी खानु पहिला, पानी पनि मिठो नि। घुर्मीमा यस्तो घाम लागेछ यहाँ है, आमा खै त बुढो कालो पो देख्यो हजुरलाई त। यस्तो गर्मी हुन्छ कि यहाँ, यस्तो गर्मी हुन्छ कि पुरै छोडिदिने। खाना खाएको कस्तो गर्मी भएर कि खाना खाएको त भुस भुस निन्द्रा लाग्यो मलाई त बुढो, थकाइ लाग्यो खाना खाएको। यहाँनिर खाना खाएको। अब यहाँबाट हिँड्छौँ, पुरा गर्मी छ। अब यहाँबाट उता त गर्मी गर्मी है बुढो। काठमाडौँ छिरेपछि मात्र अलिक चिसो हुन्छ, नभए काठमाडौँ टेकिसकेपछि मात्रै हो चिसो, अब अलिक चिसो, नभए यत्तिकै गर्मी हो। फेरि बाइकमा त चिसै हुन्छ नि त, त्यही भएर लगाएको यो ज्याकेट लगाएको छ बाक्लो बाक्लो। अब हिँडेको यहाँबाट हिँडेको अब बाई बाई घुर्मी। घुर्मीबाट पनि हिँड्यो अब। त्यहाँ खाएको होइन हामीले फर्स्टमा त अस्ति। ल खाना बाई बाई।
यहाँबाट जान्छ अनि यहाँबाट चाहिँ काठमाडौँ गइयो। हामी चाहिँ अनि त्यही बाटो जोडिने चाहिँ यता खोटाङ जोडिने बाटो। हामी चाहिँ लाग्यौँ काठमाडौँतिर ट्याक्क लाएर यति नै। अब यतातिर त पुरै मकै त हरियै भइसकेछ हौ, यत्रो यत्रो ठुल्ठुलो भइगएको छ। खुर्कोट बजार निस्क्यो, खुर्कोट गाइस, खुर्कोट। अब यहाँदेखि उता होइन त बाटो, के अरे के भन्छ, खोलाको बाटो आउँछ होइन, कच्ची बाटो।
यहाँ हो कहाँ हो यहाँ नेपाल कहाँ यहाँ हो त नेपाल ठाउँबाट जाने।
हजुर, ए मलाई यहाँ आएपछि त्यो बाटो आयो जस्तो लाग्छ क्या।
17 किलोमिटर मुलकोटै जान्छ, 17 किलोमिटर 17 किलोमिटर।
आयो आयो आयो, राते डाँडा। हामी कलेजबाट फिल्ड भिजिटमा फर्स्ट इयरमा आउँदाखेरि यहाँ खाना खाथ्यौँ क्या यहाँ। अहिले त रहेन रहेछ। अनुहार त के हो यस्तो धुलोले। खोइ बुढोको हेरौँ, यहाँ हेर्छ त धुलोले त कति कति बिना आइपुग्यो। आमा धुलो कति धुलो धुलो धुलै धुलो यस्तो भएर आइपुग्यो चाबेलमा। दाइ पनि यहाँ गाडीबाट ठ्याक्कै दाइ पनि आइपुग्नु भएछ, हामी पनि आइपुग्यौँ। यस्तो कतिको आइपुग्यौँ है, तर धुलै धुलो चाबेलमा आइपुग्यौँ है। अब ए उफ बनाउँदै हुन्छ नानाहरू। नाना
आशिष कहाँ हिँड त?